क्या दामी फलेको छ प्रभु, हेर्नु न।
हेलो, अनि हजुर सबैलाई फेरि पनि स्वागत छ हाम्रो च्यानलमा।
युट्युब च्यानलमा।
र आज चाहिँ हामी जङ्गलको यात्रामा छौँ। जङ्गलको यात्रामा चाहिँ हामीले के के देख्दैछौँ त्यो सबै कुरो भन्दैछौँ।
भएन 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 भएन, त्यस्तो रहेछ कस्तो बोलेको हौ, छ्या
उहाँ उहाँ हेर न उहाँ, ओ वाह हेर्छ।
त्यस्तो भसिदिने मन। हेलो गाइस, सो स्वागत छ हजुरलाई फेरि पनि हाम्रो युट्युब च्यानलमा। र आज पनि छोटो मिठो रमाइलो भ्लग हजुर समक्ष लिएर आइसकेको छौँ। र आज भने चाहिँ हामी पेदुङमा छौँ है। अनि पेदुङको चाहिँ हाम्रो पेदुङ गाउँदेखिको पनि भित्र सानो सानो जङ्गलहरूमा आज के के पाइँदो रहेछ सर्ट भिडियोहरूमा, सो त्यो खोज्नको लागि हामी दुई बुढाबुढी फेरि पनि निक्लिसकेको छौँ है। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला भनेर आशा राखेको छौँ। हामी पनि धेरै सन्चो छौँ है। र अर्को कुरा, हजुरले हाम्रो भिडियोलाई मन पराइदिनुहुन्छ, साथ सपोर्ट माया दिनुहुन्छ भन्ने एउटा छोटो एउटा अलग्गै आशा राखेको छौँ है। यो कुन चाहिँ प्लान्ट हो कुनै, यो प्लान्ट्सले चाहिँ फुल फुलेको रहेछ। अन्त हेर्नुहोस् न, तपाईँहरूले चिन्नुहोस् ल यो कुन प्लान्ट हो है। म त चिनिनँ। यो प्लान्टले चाहिँ फुल फुलेर फेरि दाना चाहिँ हेर्नुहोस् न, बेतलौरीको दाना जस्तो दिएको रहेछ। पक पक आफै फुट्दो रहेछ हो। फुटेपछि यसरी दाना हुँदो रहेछ, कस्तो तलैबाट परैबाट रातो न रातो देखेँ है, के रहेछ भनेर हजुरलाई पनि देखाएको। अनि तपाईँहरूलाई म अर्को कुरा देखाउँछु, हेर्नु ल। अर्को कुरा यहाँ हेर्नुहोस् त, इस सायद तपाईँहरूलाई अस्ति पनि भने कि भनिनँ त्यो थाहा छैन। यो चाहिँ नि हामीले बचपन हुँदा पनि धेरै खान्थ्यौँ है। यो चाहिँ नि तपाईँहरूले खानुभयो कि खानु भएन, यो चाहिँ सेम कोदो जस्तै देख्छ है, तर यसलाई चाहिँ खान मिल्छ है, एकदम मिठो रसिलो हुन्छ। हेर्नुहोस् ल, मिठो मिठो हुन्छ, रसिलो, रातो भन्दा हेर्छ, रातो कलरको पनि हुन्छ है, तर त्यो रातो भन्दा टेस्टी चाहिँ यो हुन्छ क्या सेरो।
यसलाई चाहिँ नागबेली भन्छ है। प्रायः जस्तो चाहिँ यो जङ्गलमा देखिन्छ अनि यसले चाहिँ घरहरू डेकोरेसन एकदम राम्रो देख्ने गर्छ। अनि यसको चाहिँ यहाँनिर फुल जस्तो हुन्छ नि, त्यो फुलबाट चाहिँ बारुद बनिन्छ भन्छ, हो कि होइन हजुरले कमेन्टमा भन्नुहोला है। दामी सुन्दर सुन्दर सेतो सेतो कलरको फुल टुप्पैभरि हुन्छ यो नागबेलीको पत्ताभरि चाहिँ है। राम्रोसँगले हेर्नुहोस् त। अनि यहाँनिर हेर्दाखेरि चाहिँ हामीले चाहिँ गिट्ठा भन्छ कि भ्यागुर भन्छ हौ यसलाई। अनि यो पनि हामीले भेटेको छौँ, तर टिप्ने कोसिस गऱ्यौँ तर फेल्ड भयौँ हामी क्या हौ। जब जब यसलाई टिप्ने कोसिस गऱ्यौँ झरेको झरेकै झरेको झरेको गऱ्यौँ, बल्ल चाहिँ एउटा पिस चाहिँ टिपेर हामीले यसलाई पक्रेर सुँघ्ने टेस्ट गऱ्यौँ है।
मलाई कस्तो देख्यौ यहाँ हेर्नुहोस् त गाइस, वन मान्छे जस्तो देखेन। My God, अनि नागबेली लगाइदिएको नि। आमा हेर सिमल तरुल गाइस, झन्डै उता नै गयो। आयो सिमल तरुल त आमामा यो रहेछ सबसे हेड चाहिँ। इस गाइस, ल सिमल तरुल चाहिँ खनखान पारिवारी चाहिँ इस यहाँ हेर्नुहोस्, केलाई कुलाइमा लाग्यो। मैले पनि केलाएर बसेको, म चाहिँ नङले मात्रै केलाएर नङभित्र पुरा पसेछ है सिमल तरुलको चाहिँ मेरो चाहिँ। अन्त उसले चाहिँ छुरी पक्रिने रे, म चाहिँ छुरी बिनै केलाउँदै थिएँ। ए यहाँनिर पाक्नु नसकेको केरा पनि रहेछ। मौरीले चाहिँ के साह्रो खेदो गरेको मलाई है। अब चाहिँ मजाले सिमल तरुल उसिनेर पकाएर खाइन्छ गाइस। सिमल तरुल चाहिँ हामीले यहाँ उसिनेको थियो। अन्त यो चाहिँ साह्रो कालो र ठुलो भएकोले गर्दाखेरि मलाई चाहिँ मार्गी लागिरहेछ पुरा हो। अन्त मार्गी लागेर चाहिँ चिसो पानी चाहिँ बेसी खेलाएर झन् खोकी पनि लाग्नु थाल्यो। त्यही कारणले गर्दाखेरि भाँडा चाहिँ उसले नै मलिदिँदैछ, भाँडा चाहिँ उसले नै मलिदिने अरे यो चाहिँ है। सिमल तरुल खाएर टन्नै भएर ड्राइभिङ गर्नु थाल्यो हिरोले चाहिँ है। सिमल तरुल पाकि पनि सक्यो हाम्रो चाहिँ, पाकेर चाहिँ यहाँनिर डालोमा राखेको छ है। अनि अघि पनि खायो, भिडियो बनाउनु चाहिँ बिर्सेछ।
सो केही छैन, दुधको चियासँग र पुदिनाको अचारसँग खायो हामीले चाहिँ सिमलहरू। आम्बो प्रभु, यहाँ आउनु त बुढा, यहाँ आउनु त। आम्बो यहाँ रहेछ नि, यहाँ हेर्नुहोस् त, यो चाहिँ पेदोङ घरको हाम्रो आफ्नै घरको सुन्तला हो है। बेसी झ्याङ त छैन, बेसी त छैन।
टिपेर बजाइ पनि दियो।
उहाँ हेर्नु न टिप्दै पनि छ, आम्मामा टिपेर तास्नु पनि थाल्यो। यो चाहिँ हाम्रो पेदोङ घरको आफ्नै बारीको सुन्तला हो। मतलब त्यस्तो त छैन, धेरै त छैन, तर दुई तिनवटा बोट छ। तर दुई तिनवटा बोटले पनि फलेको छ भन्नु न। यहाँ एक बोट, दुई बोट हो, तिन बोट, योसँग चार बोट, अनि योसँग पाँच बोट। यहाँले पनि फलेको रहेछ, हेर्नु नि, हेर्नु नि, यसले पनि फलेको रहेछ। यो त साह्रै दामी फलेको रहेछ नि त, बोट पनि लुइङ्केको रहेछ, हेर्नु नि। ओहो टिस क्या दामी फलेछ नि। यो चाहिँ हो आलुबारी है, यो चाहिँ आमाले रोप्नु भएको आलु है। हेर्नु त, मेहनत गऱ्यो भने जे पनि हुन्छ भन्छ नि, हो नि। फेरि त्यसै पनि आमाको हात मलिलो हुन्छ नि त जे कुरोमा पनि। कस्तो राम्रो चाहिँ आलु भएको छ है। मैले पनि ल्याएँ, मैले पनि टिपेर ल्याएँ तिनवटा। यो त दुलो परेछ, के भएको चाहिँ, किराले खाएछ।
खै म खाउँ किराले खाएछ क्या।
तपाईँहरूलाई एउटा कुरा देखाउँछु, यहाँ आउनुहोस् त। यहाँ चाहिँ हाम्रो फाम्पलको रुख छ, यो चाहिँ डरलाग्दो फाम्पलहरू फल्छ है, पुरा फाम्पल फल्छ। अनि त्यो फाम्पलको दाना चाहिँ झरेर बिरुवा पनि उम्रेछ, यहाँ पनि उम्रेछ, कस्तो माया लाग्दो है। रोप्यो भनेदेखि अझै राम्रो हुन्थ्यो होला, तर आफै उम्रेछ। किनकि यहाँ पुरा फाम्पल झरेको थियो नि त, पुरा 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 झर्छ यहाँनिर है। अन्त यदि तपाईँहरूलाई पनि फाम्पलको बिरुवा चाहिएमा, तर अब त्यस्तै 1-2 पिस हुँदैन, अलिक धेरै धेरै मात्रामा तपाईँहरूले हामीसँग सम्पर्क राखेर फाम्पलको बिरुवाहरू हामीबाट लिन सक्नुहुन्छ है।
ऊ माथिको पनि देखाइदिएन।
है रिजनेबल प्राइसमा हुन्छ, त्यस्तो महँगो पनि हुँदैन है।
ऊ ढेँडो मङ्किस हेलो।
खोइ खोइ
ऊ माथि ऊ
बाँदर बाँदर हो बाँदर, ढेँडो ऊ माथि ऊ बाँसबारी ढेँडो यसले भुएको हेर्नु न। पुन्टु आइज,
के अरे नाम?
पुन्टु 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 आइज, पुन्टु ल पुन्टु ल,
हो सु सु पकडी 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 पुन्टु पकडी।
भोक भोक बाँदर खेत
ऊ ऊ ऊ ऊ
कसले गुकिन्छ? चु चु बाँदर ए के लिएर जाँदैछ? के लिएर त्यो?
मुला सखाप
के हो? खेद न हौ, सानो आएन त।
सु चार्ली पकडी सु सु सु
चु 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 ची कालेले गुकिन्छ।
चार्लीको गु सु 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 सु
हेर्नु के रोपेर गएको? के रोपेर गएको त यिनीहरूले?
सु सु सु। यो चार्ली त बोकेन त हौ, चार्ली त पक्री लसुन
हाम्रो लसुन उता भर्खर रोप्दैछ, आमाले भर्खर रोप्दैछ, यहाँ हेर्नु यत्रो बनाइसकेछ लसुन।
चु पक्री पक्री सु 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 उ उ उ। यो खतरा छ। लु पक्री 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 हो।
हजुर के रोपेको त्यो रातो रातो?
मुला खाएको होइन यसले,
ए अरेछ, तर रातो पो छ त।
रातो होला नि मुला।
अन्त यहाँ हेर्नुहोस् न, यो चाहिँ नि घिरौला थियो है, घिरौला हो, खाएन रहेछ अनि छिप्पिएछ। यसको चाहिँ भोलिपछि छिप्पिएपछि जालो पनि हुन्छ नि। यहाँ हेर्नुहोस् है, जालो हो, थुप्रो रहेछ यहाँनिर। अन्त नुहाइ धुवाइ गर्दाखेरि जालो चाहिँ अर्ग्यानिक जालो यो चाहिँ किनिरहनु पनि पर्दैन, सब्जी खानु पनि हुनु, सब्जी खानु पनि हुने, अन्त जालो पनि हुने है। ल त हस्, आजको हाम्रो यस्तै थियो ब्लग।
छोटो मिठो हजुरलाई के कस्तो लाग्छ प्रतिक्रिया दिन नभुल्नुहोला। यति भन्दै हाम्रो भ्लग यहीँ अन्त गर्न चाहन्छु। See you in the next video. Bye bye. Love you all.